इमोसनल ब्ल्याकमेल गर्ने काम, हाम्रा रेकर्डहरू गराउने, अब भेटघाट हुँदाखेरि तपाईँको चाहिँ मलाई अब चाहिँ प्रलोभन दिने, काहीँ जग्गा दिन्छौँ, काहीँ घर दिन्छौँ, यो मुद्दा फिर्ता लिइदिए भन्ने खालका यस्ता प्रलोभनहरूले गर्दाखेरि म धेरै एउटा चाहिँ डिप्रेसनमै जाने अवस्थासम्म बनाएको थिएँ उनीहरूले। त्यो भइसकेपछि तत्कालीन समयमा मलाई असुरक्षा भएको कुरा मैले अख्तियारको प्रवक्ताज्यूलाई पनि जानकारी गराएँ। राज्यले सुराकीलाई जहिले पनि संरक्षण गर्नुपर्छ, सूचना दिने मान्छे भनेको गोप्य रहनुपर्छ, यो कानुनी हकको कुरा हो। तर त्यो सुरक्षा त के, मेरो त नामै पत्रिकामा पनि अन्नपूर्ण पोस्टले चाहिँ 2078 साल वैशाखको 6 गतेदेखि हेडलाइन बनाएर निकाल्न थाल्यो, जबकि विचाराधीन मुद्दामा प्रभावित हुने गरी निकाल्यो। र त्यसभन्दा अगाडि केही त्यस्ता विद्वान व्यक्तित्वहरूले, केही चाहिँ त्यस्ता हाम्रा चाहिँ नजिकका राजनीतिक व्यक्तित्वहरूले मलाई के गरे भने त्यो वातावरणसम्म, डार्क फाइल रेकर्ड गराउने ठाउँसम्म पुर्याए र त्यहाँनिर मलाई जबरजस्ती गर्न थालेपछि मैले त्यसको एक दुई दिन, एक दुई दिन ग्यापिङ राखेर मैले केही रेकर्ड गरेँ। त्यो रेकर्ड मसँग सुरक्षित राखेँ र त्यो रेकर्ड गरेको कुरा उनीहरूलाई सबैलाई थाहा थियो, यसले चाहिँ यो रेकर्डिङ गरेको छ, यसले कुनै बेला यो कुरा बाहिर ल्याउन सक्छ भनेर उनीहरूले तत्कालै मेरो विरुद्धमा एक्सन थालिहाले। त्यो चाहिँ 5-7 दिनको बिचमा मेरो बारेमा चाहिँ अदालतबाट भएका सम्पूर्ण कागजातहरू खोज्ने र मेरो बारेमा सार्वजनिक रूपमा बदनाम गर्ने नियतले चाहिँ उहाँहरूले मलाई अख्तियारको अथवा चाहिँ सरकारी निकायको चाहिँ बिचौलियाको रूपमा चाहिँ काम गर्छ भनेर उहाँहरूले मलाई एउटा चित्रण गर्नुभयो। त्यो चित्रण गरिसकेपछि पछाडि मेरो समाजमा चाहिँ एक प्रकारले मलाई सबैले चाहिँ दलाली अथवा चाहिँ एउटा ब्रोकर अथवा के हुन्छ त्यो भाषामा प्रयोग गर्न थालिसकेपछि म समाजमा बस्न नसक्ने अवस्था भएपछि म यहाँबाट केही समय इन्डियातिर गएर बसेँ। अनि अब सधैँभरि अर्का देशमा गएर त्यहाँ बसेर काम गर्न मलाई सम्भावना थिएन। म फेरि नेपाल फर्केर आएँ। नेपाल आइसकेपछि त्यो समयको प्रतीक्षामा थिएँ र कतिले चाहिँ त्यो अब भन्न सक्ने आँट पनि भएन भने कतिलाई मैले दिन सक्ने अवस्था पनि रहेन, होइन। देशका चाहिँ ठुला ठुला व्यक्तिहरू त्यसमा चाहिँ संलग्न भएको र केहीसँग मेरो व्यक्तिगत सबै चिनजानीसम्म भइसकेको अवस्थाले गर्दा मलाई असुरक्षा महसुस भएको कारणले गर्दा म पछाडि थिएँ र यही समयमा सिधाकुरा.कमले चाहिँ हाम्रो त्यो सामग्री प्रकाशन गर्न सहमति जनाउनु भयो। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगै म चाहिँ यहाँहरू सबै पत्रकार मित्रहरूलाई के अनुरोध गर्छु भने यो एउटा एक मात्र व्यक्तिको समस्या होइन, यो देशको समस्या हो, 3 करोड नेपालीको समस्या हो भ्रष्टाचार भनेको। यो रोगको विरुद्धमा तपाईँ हामी अब पनि बोलेनौँ भने अबको 7-8 वर्ष पछाडि नेपालमा सुडान र सोमालिया भन्दा पनि चर्को अवस्था हुनेछ कि श्रीलङ्का र अफगानिस्तानमा जसरी चाहिँ तपाईँको चाहिँ जनताले शासकहरूलाई लखेट्नुपर्ने अवस्था थियो, त्यो अवस्था आउँछ। र यही खबरदारीको निम्ति हामीले बोल्यौँ। बोल्दा अहिले हामीले चाहिँ अब सजाय पाइरहेका छौँ, दुःख पाइरहेका छौँ। जे होस्, कानुनी लडाइँमा हामी छौँ। कानुन र अदालतमा सम्मानित सर्वोच्च अदालतमा रहेको विषयमा म प्रवेश गर्न चाहेन। तर यो बिचमा हामीले चाहिँ अब डार्क फाइल अभियान भनेर चाहिँ देशव्यापी रूपमा चाहिँ हामीले तयारी गरेका छौँ। अब यो मुद्दा लगत्तै फैसला भइसकेपछि यसको चाहिँ औपचारिक रूपमा यहाँहरू सबैको सहयोगले देशव्यापी रूपमा हामी कार्यक्रम गर्छौँ। त्यसको लागि यहाँहरू सबैको सहयोग रहनुपर्छ। र मेरो अन्तिम निष्कर्ष के हो भने देशमा एकदमै ठुलो जर्जरको रूपमा रहेको समस्या भनेको भ्रष्टाचार हो। अरूले बोल्छन्, काम गर्दैनन्। केही यस्ता साथीहरू हुनुहुन्छ जो भ्रष्टाचारको विरुद्धमा भनेर लगातार बोल्नुभयो, हामीले पनि उहाँहरूलाई पछाडिबाट घचेडिरह्यौँ कि हामी पछाडि बसेर गऱ्यौँ। अब अहिले सांसद हुनुभयो, अब मन्त्रीसम्म भइसक्नुभयो, उहाँहरू केही पनि गर्न सक्नु भएको छैन। उहाँहरूलाई मेरो आग्रह हो, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने त्यो ठाउँ छोडिदिनुहोस्। र हामीलाई त्यो पद पनि चाहिँदैन। हामी चाहिँ तल्लै लेभलबाट जे छ कानुनमा रहेर जुन भ्रष्टाचार निवारण ऐन छ त्यो कुनै पनि व्यक्तिको प्यावा होइन र कुनै पनि एउटा चाहिँ निकायको मात्रै त्यो चाहिँ एउटा कानुन चाहिँ कार्यान्वयन गर्ने दायित्व पनि होइन। हामी सबै जनताको हो। मैले जनता र सर्वसाधारणको हैसियतमा यो जुन चाहिँ अहिले डार्क फाइल अभियान देशभरि हामी चाहिँ भ्रष्टाचार विरुद्धको डार्क फाइल अभियान सञ्चालन गर्दैछौँ, त्यसको लागि यहाँहरू सबैले सहयोग गर्नुहुन्छ भन्दै यो।